So hello ladies and gentlemen, it's me Sagar सदा चाहिँ आज पनि नयाँ अङ्कको साथमा उपस्थित भइसकेको छु र आज चाहिँ मेरो विशेष भिडियो हुनेछ है त।
hello दर्शन नमस्ते।
हेरेर अहिलेसम्म साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामी कहाँ आएका छौँ दाइ?
हामी सप्तकोशी नदी।
सप्तकोशी नदीमा माछा मार्न आएका छौँ होइन। अब माछा कति मर्छ त्यो त म तपाईँलाई देखाउने नै छु, तर यहाँको सप्तकोशीको पानी चाहिँ बबाल धमिलो छ होइन। माछा चाहिँ खतरा मर्ला जस्तो छ। यो कोसीमा चाहिँ कुन कुन खालको माछा मर्छ दाइ, अहिले नै भनिदिइहाल्नु न।
यहाँ अब गोचदेखि भएको ठेर अरे के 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 माछाको नाम थुप्रो थुप्रो हुन्छ। अब थुप्रै माछा खाल्ला म अब के के हो।
ठेँड अनि दाइ परेन भने दाइको लेँड होइन, उपर आउँदैछन् नाताहरू।
अब ऊ नाताहरू आउनुहुँदैछ उताबाट पनि यसो जाल बोकेर
सो जाल छ होइन, जाल देखाइदियो, जाल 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 जाल
एकपटक देखाइदिइहाल्नु होला।
बास। ल आज चाहिँ हामी माछा मारेर हामी बबाल रमाइलो गर्नेछौँ। र हामी चाहिँ कहाँ जाँदैछौँ भने पारी जानेछौँ हामी, त्यहाँको यो खोला तर जानेछौँ हामी नाउँबाट, अनि हामी पारी गएर माछा मार्नेछौँ। सो हेर्दै गर्नु होला, हेरेर अन्तिममा साथ दिनु होला, माया गरिदिनु होला भन्दै म तपाईँलाई माछा मारेको भिडियो देखाउनतर्फ अगाडि बढाउनेछु। Love you all. So अहिले चाहिँ हामीलाई के समस्या आयो भने यहाँनिर दुईवटा नाउँ छ, तिनवटा नाउँ थियो, एउटा नाउँ चाहिँ त्यहाँ पारी लगेको रहेछ, यो काठ जस्तो देखिएको नाउँ हो। अनि त्यहाँ एकजना मान्छे पर माछा मार्दैछ, नाउँ ल्याइदेऊ न भन्दाखेरि पनि ल्याइदिरहेको छैन होइन। सो अब हामी चाहिँ यहाँदेखि नाउँबाट कोसी पारी तर्नुपर्ने हो माछा मार्नको लागि। अनि टोलीहरू यहाँ बसिरहेछन्। अब हाम्रो श्याम सर जाने हो कि के गर्ने हो, माछा यत्रो बोक्नलाई टोकी लिएर आएको छन्।
पानी खन्याउँ न त ल यसो। हुँदैन पानी खनाउँदा।
अब नाउँ त ल्याउनु जाने बेला भयो त, को जाने हो? कोते जाब, कोते कोन जाब, कोन कोन कोन? वा हामीलाई अब नाउँ चाहिँ एकजना पौडी खेलेर यो कोसी तरेर पारी गएर नाउँ ल्याउनु पर्ने बेला भयो, तर को जाने हो त्यो पनि म देखाउने छु है त।
मलाई पौडी खेल्न आउँदैन।
सो फाइनली हाम्रो दुईजना भाइहरू जाने भयो।
पर हामी
भाइ चाहिँ एकदमै पारी जानलाई रेडी भइसकेको छ, यो खोला तरेर त्यो नाउँ ल्याउनु पर्ने।
पल्लोपट्टि जाउँ न भनेको नजाने। कहाँ पल्लोपट्टि हो? कता जाने भन्नु त
ल अर्को भाइ पनि,
तपाईँहरू जानुभएको छैन पल्लो?
यहाँ चाहिँ टक्क सामान फिट हुँदैछ।
अनि यतातिर चाहिँ सामान फिट हुँदैछ, त्यही हो होइन, अहिलेदेखि नै रेडी।
पल्लो खोला नजाने कहाँ पल्लो खोला जान्छ?
यही यो पारी
ल दुईजना भाइहरू चाहिँ जाँदैछ है त।
पारी हो पारी, पल्लो खोला पो जाने हो त।
यहाँ यता चाहिँ कहाँ हान्छ त?
ए पल्लो खोला जानुपर्ने
माछा त्यहाँ छ, ठुलो ठुलो माछा। अनि
माछा त उयो त अस्ति गएको छ नि हिमाल हामी
भाइहरू चाहिँ नाउँ लिनलाई जाँदै गरेको है।
पर्ने
सो भाइहरू चाहिँ एकदम पौडी खेल्न पनि जान्ने जान्ने ट्यालेन्टहरू छन्।
हिँड्दै जाउँ न, हिँड्दै धेरै गहिरो छैन।
ल सो केटाहरू ल गयो गयो गयो,
यति हो क्या, गहिरो छैन, त्यति नै हो।
डुबाउँछ केटाहरूलाई, डुबाउँछ, पौडी खेल्छन् केटाहरू। ल ल ल केटाहरू, ओ ल ल केटाहरूले हाने, बाघ कट्टे हाने। यसलाई के कट भन्छ अरे?
आरामले।
यो बोका कठो भनिदिन्छ
मलाई चाहिँ आउँदै आउँदैन क्या रहेछ
केटाहरू बल्दैन त्यहाँसम्म पुग्दा। ए पानी छ दिवन, पानी चेक गर त
पानी चेक गरिदेऊ, पानी पानी
पानी चेक गर न।
भाइ, पानी त्यति नै हो।
गहिरो होला। पारीबाट भाइहरूले नाउँ पनि लिएर आउँदैछ। छालहरू हो छालहरू।
छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ। छालहरू ओ छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ। छालहरू ओ।
ल ठिक छ, अब हामी यो नाउँमा चढेर पारी जानेछौँ। पारी जाँदै गर्दाको दृश्य पनि अवश्य पनि भिडियोमा कैद गर्नेछु। So ladies and gentlemen, put hand together another than fisherman. So हामी चाहिँ सप्तकोशी पारी माछा मार्नलाई जाँदैछौँ। हामी जम्मा जम्मी 7जना छौँ होइन। अगाडि 4जना, पछाडि 3जना, 2जना पछाडि मेरो पछाडि नाउँ चलाउँदै हुनुहुन्छ, 2जना नाउँ चलाउने अनि म बस्ने, म चाहिँ अब भिडियो गर्ने हो होइन। माछा त अब त्यस्तै हो, पछाडिकोले माछा मार्ने, टोकरीमा बोक्ने। ल हामी चाहिँ सरर माछा मार्नलाई जाल बोकेर, ल चट्ट चिसो पानी आयो, भाँडा बोकेर चट्टसँगले सबै व्यवस्थित गरेर जाँदैछौँ। आज माछा मार्दा मार्दै रात पर्छ होला, त्यसको लागि हामीले टर्चहरू पनि हामीले 4वटा जति ल्याएका छौँ।
माम यहाँ हामी जाउँ है, उताबाट जाउँ है, उता
भने यता पारिपट्टि हो जहाँ हामीले त्यहाँ भटभटे राखेका छौँ। अब हामी पारी जाँदैछौँ। पारी भनेको चाहिँ यतातिर हो होइन।
टिक्री भन्दो रहेछ, जहाँनिर दुईतिर खोलाले घेरिएको एउटा टापुलाई टिक्री भन्ने रहेछ। त्यो टिक्रीमा जान्छौँ र हामी त्यहाँ माछा मार्नेछौँ है त। अहिले चाहिँ हामी नाउमा सवार गर्दैछौँ है त। दाइ, डुङ्गामा सवार गर्दाखेरि कस्तो फिल भइरहेछ
डुङ्गामा हो, डुङ्गामा।
एकदमसँगले मजाले सारा रा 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 हावा खाँदै।
है? पानीको छालसँगै चारजना आफ्नै ताल, पानीको छालसँगै चारजनाको आफ्नै ताल, यस्तै हो। यस्तै तरिकाले माछा मार्यो भने
हावा आइरहेछ क्या उताबाट, दुईजनाले हाल न त्यो।
भेटिएला नभेटिएला अर्कै साल भन्दै अब हामी माछा मार्नलाई हामी अघि बढ्दैछौँ। यो क्यामेरा पनि पानीले भिजिरहेछ।
रोहित आउँदैछ त उसको।
सप्तकोशीको पानीसँगै हामी अगाडि बढिरहँदा कैयौँ माछाको आज मृत्यु हुनेछ, कैयौँ माछाले आत्महत्या गर्नेछन् भन्दै अब हामी चाहिँ त्यो यो माछा मार्नलाई जान्छौँ। सरर जिन्दगी फुर्लुङ फुर्लुङमा भित्र माछा हो। हामी चाहिँ लाग्यौँ है। मैले अर्को फुर्लुङ पनि बोकेको छु। अब कोसी तरेर हामी कोसीको तिरैतिर जाँदैछौँ। हामी यता पर जान्छौँ।
ए नौमै राखेको।
ल यो ठाउँमा जान्छौँ हामी। केटाहरूले माछा मार्नु सुरु गरिसकेछन्।
सानो घुमाएर यस्तो।
माछा हेर्नु न, माछा हेर्नु, माछा हेर्नु। उता उगाउनु किन छ उता ठुलो माछा उगाउनु न त राजन दाइले के गर्नु? फाल्दिनँ न बाहिर।
आमन
फाल्दिनँ।
ल र केटाहरू डुबाउने।
ठुलो माछाहरू गइसक्यो।
ऊ त्यहाँ अर्को पनि उम्कियो।
सानो गराउनु रहेछ त।
कहाँ त्यस्तोमा त हाली पठाउँछ नि पानी। हाली पठाउँछ नि, त्यस्तोमा पस्नु हुँदैन बेरगहिरोमा।
लान्छ पो तानेर।
बेरगहिरोमा जानु हुँदैन।
अनि तपाईँ उता हान्नु नि तपाईँ पनि गहिरो थाहा पाइहाल्नुहुन्छ त गहिरो र उयो त।
हामी यसरी खरघारी घारी पनि हिँड्दैछौँ है यसरी।
खुट्टा टेकेको त हेर्नु न।
ओ माइ, त्यो हाम्रो इन्जिन छ नि, यो तपाईँको बेटा।
अरे वास, हेर बाम कुदेको रेलगाडी जत्तिकै।
त्यो टाँगो पनि ल्याउनु यता।
ले
यो टाँगा लामो छ।
केटाहरूले माछा मार्नलाई चाहिँ पुरा पसिना चुहाएर मेहनत गरेर माछा मारेको मारेछ हो। म चाहिँ डाँडामा बसेर हेरेको हेरेछु। मलाई नै थकित अल्छी गर्मी भएर पसिना चुहेर म पनि गलेर थकित भएको छु उठ्दा पनि। केटाहरू यता त भारी बोकेर कोसीमा छिरेर है मामा मारेको मारैछ, के भन्नु जिन्दगीमा। म धेरै गलेँ। कोसी खोला बिचमा पारी पनि कोसी वारी पनि कोसी, बिचमा टापु, जहाँ यो चाहिँ खरहरूको ठुटा हो गत सालको। यो सालको चाहिँ यहाँ नयाँ नयाँ उम्रिँदै रहेछ भित्रभित्र। यो चाहिँ पहिलेको हो। यति धेरै देखिन्छ। गाईबस्तुले खाएर खाएर यस्तो बनाइदिएको छ। दृश्यहरू चाहिँ राम्रो देखिन्छ। साथीहरू चाहिँ माछा मार्नलाई त्यहाँ पर गइरहेछ भने म चाहिँ डाँडामा बसेर रमिता हेरिरहेको छु, भिडियो बनाइरहेको छु। सबैको आफ्नै काम छ होइन। साथीहरू कोसीमा गएर माछा मारिरहेको छ, म डाँडामा बसेर हेरिरहेको छु। साथीहरू कोसीमा माछा मारिरहेछ, म हेरिरहेको छु, किनभने म राजा हो, राजा कहिले पानीमा पस्दैन। यही हो है त। केटाहरू कुदेको, मार मार केटा हो, मार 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 मार।
सक्दैन।
बास कछुवा,
आम्मा हेर्नु है ले त।
आमै कछुवा ल
दाइ कछुवालाई नि करेन्ट लाग्छ।
छन् त कस्तो गुनाको
गनाउँछ, कुहिएको त होइन नि,
होइन जिउँदैछ।
जिउँदैछ त नि फेरि।
दाइ दाइ चोक लिएर जानु
खै कछुवा हिलो परेको ल्याउ,
म ल्याउ नि हेर्नु है।
डह्रो हुन्छ नि यसको त फोक्रा पनि। कछुवा पनि पारियो।
हेर्नु है, अनि पखेटै हेर्नु है, धेरै प्रकारको हुन्छ क्या।
यो कत्ले हाम्रोतिर धेरै हुन्छ।
गाउँ त्यो त्यस्तो हुन्छ, काभ्रे रातो, गाउँ चाहिँ यस्तो हुन्छ क्या। हेर्नुभयो नि, यो अर्कै कलर, यो अर्कै कलर छ कि छैन त भन्नु। यो गाउँ चाहिँ यो काभ्रे हो क्या।
सिघाने माछा अरे त्यो।
अम्बोले हाल्नु त कसो जस्तो भएको त बाजु उडियो धान पानी भयो
सर्को
यता पनि
यो कनेक्ट पक्रिनु त हामी पनि यसो गरेर
माछा मरो है, माछा मरो है।
लाइनमा चार्ज गऱ्यो भने 3 दिन।
यो के यो चाहिँ
यो
यो लाइनमा के यो पनि लगेर रोपिराख्नुपर्छ यार।
यहाँ सबै राखेको छ अरे।
हान्छ तर्सेको छ च्यार गरेर।
कसले सँग
मामा तपाईँ नबोक्नु क्या, डाइरेक्ट सारा हान्नु क्या। त्यो यता जाउँ सिधै कोसी कोसी क्या तपाईँ उयो गर्नु त।
ए 8 किलो मार्नु पर्ने रहेछ त माछा अनि।
हातले टिप्दा हुन्छ क्या, सोही मेरो सही भाइ छ।
हामी माछा मारेर धेरै पर अनि धेरै समय खर्चेर यो माछा मारिरहँदाखेरि चाहिँ हामी यस्तो ठाउँमा आयौँ जहाँ एउटा नोज आयो, एउटा केन्द्रबिन्दु आयो, मरुभूमि जस्तो, जहाँ सप्तकोशीले चाहिँ पहिले ठुलो रूप लिने गर्छ। यहाँनिर खोला बढ्दाखेरि चाहिँ एकदमै भयानक हुने ठाउँ, गहिरो ठाउँ हो। मूलकोशीको छेउछाउ आसपास जबकि खोला बढ्दाखेरि यही क्षेत्रबाट ठुलो भेलबाढी बग्ने गर्छ भने हामी त्यो ठाउँमा आइसकेका छौँ। हामीले लगभग लगभग करिब करिब माछा पनि 5 किलो जति मारिसकेको तपाईँलाई अहिले जानकारी गराउँदैछौँ। र साँझ पर्न आँटेको छ, घाम डुब्न लागेको छ। अब हामी सबै व्यवस्थित तरिकाले आएका छौँ, लाइटहरू बोकेर। हामी अझै केही बेर केही समय मार्नेछौँ, त्यसपछि हामी फर्किनेछौँ।
टिपु यार यसलाई यार,
आमा लेखे लेखे होइन नि यहाँ त पुरै।
टिपु न हो यो माछै त हो नि हो यो। राम्रो राम्रो यार,
यता होइन,
आमामा के हो यो यार,
एकछिन एकछिन हानिदिइराख्नु यता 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 चाहिँ हो, त्यता हो त्यता। टिपु म त एकछिन यार,
यो टिपौँ न यार यो माछा यार।
टिपु म।
माछालाई हेला नगरौँ त टिप्नु त भनेर भन्छु क्या म।
लु टिपौँ है, टिपौँ है
पनि माछा मारिदिउँ ल हेर्नु त्यस्तो यस्तो झ्याप्पै यो पाखामा जति पनि छ।
खोइ आम्मा
माछा। ल कति हो कति ढुङ्गाको
यो माछा टिपु यार, मजाले हान्यो मामा, यो भएन यार, यो साह्रै लोभ लाग्दो भयो यार यो माछा।
आफू त यतादेखि यतै छिएर।
यो खोइ यो सानो चौकी ल्याउनु भने फेरि खिलिट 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 खिलिट
छिटो पनि पाक्ने मिठो पनि हुने।
टमाटर लगाएर लदबदाई बनाएपछि खोर्सानी चाक पोल्ने गरेर लगाएपछि कस्तो होला?
अहिले त कहाँबाट अब टमाटर पाउनु त।
धानसिन होइन
के को गरौँ हुन्छ त
भाडा भरि नै आँटेछ त साँच्चै।
भाँडा अरे फुर्लुङ भराउने हो त भाँडा
अब माछा टिप्ने पक्री त कसले खान्छ हौ?
ल एक दुईवटा चुट्का हान्नु पर्यो।
श्याम दाइ एक दुईवटा चुट्का दियो।
तर रक्सी लिएर आउनुपर्छ मामा,
कहाँबाट कहाँबाट?
त्यही त अनि मामाले नमानेर त अनि
रक्सी छैन होला क्या, नभए दिन्छु।
यता।
छोके पैसा छोराहरूले निकाल्नु।
मेरो घरमा गएर भात खाएर त्यतै बसेर होइन भोलि आउँदा हुन्छ।
तपाईँ घरमा कतिपय भात खानु पुग्छन्, कतिपय भात बासी नै हुन्छ नि सधैँको लागि। अब
ल आज माछा धेरै मरेकोले गर्दा गाईलाई दाइलाई पनि माछा बोक्न चाहिँ गाह्रो भएको जस्तो मैले फिल गरिरहेको छु। यो बगरको हिँडाइ छ। हामी बगर बगर निकै पर पुग्नेछौँ, जहाँ त्यहाँ माछा मार्नको लागि एउटा छहरा छ अरे, त्यो छहरामा हामी जानेछौँ। र हामी बेरोजगारी युवाहरू चाहिँ यसरी काम नभएर सप्तकोशी नदी चाहिँ घर नजिकै भएकोले गर्दाखेरि हामी यसरी खाली खुट्टा बेरोजगारीलाई सदुपयोग गर्दै रोजगार, एक छाके रोजगार गर्नको लागि हामी कोसी माछा मारिरहेका छौँ। तर यो पनि अवैधानिक हो। हाम्रो पुलिस प्रशासनले भेट्नुभयो, प्रहरी प्रशासनले भेट्नुभयो भने चाहिँ यो हाम्रो साधनहरू खोसिदिनुहुन्छ। तर यो खोसिहाल्नुपर्ने कुनै यसको इस्यु चाहिँ छैन क्या, होइन। हामीले अब धेरै पनि मार्दैनौँ, थोरै मार्छौँ। ल
छोप्नु छोप्नु न, छोप्नु न यसलाई, छोप्नु न,
के खानु यसलाई
चरा रहेछ, ल छोपी त हाल्यो अब भयो त, चरा पनि छोप्यो हो।
कुन चरा हो यो?
सिटी टेउको बच्चा
बच्चा पो हो,
लु छोडिदिनु बिचरालाई, खै
खै छोडिदिनु छोडिदिनु, के भयो खै यहाँ देखाउ, यहाँ यहाँ
बिचरा छोडिदिनु, हातै 20 लाग्छ, छोडिदिनुहोस् बिचरा, टिउटीलाई छोडिदिनु।
हेर त। ल ट्युँ ट्युँलाई छोडिदिउँ हामीले, जा उडो त नि फेरि आपुइ।
अन्त उठ्छ त अनि।
अघि यसरी उडेको भए कहाँ पुग्थ्यो, बस्दै
ल हामीले चराको बच्चा हो नि,
यत्रो मान्छेहरू आँटी गर्ने चिक्ने के त्यत्रो देखिन्छ। त्यो अब कनेटले गर्दाखेरि त्यो यस्तो पनि टाकु टाकु फुलाइहाल्दो रहेछ
फोहोर पल्ट्यो।
अह माछा बोक्नुले थाक्यो।
होइन, अनि झन्डीको अनि त्यो पखेटा पनि फिजाइहाल्दो रहेछ।
यस्तो के गर्नु, माछा हेर्नुहोस्।
अनि परेर आउँदा त ठुलो देखिन्छ।
अनि खानुहोस्।
भर्को पऱ्यो।
सो मेरो काम चाहिँ आज के हो भने साथीहरू सबैजना 6जना खोलामा पसेर माछा मार्छन् होइन। म चाहिँ डाँडामा बस्ने हो, भिडियो बनाउने हो। मलाई माछा मार्न पनि आउँदैन, जाल पनि डुबाउनु आउँदैन, मलाई अनुभव पनि छैन माछा मार्ने। तर पनि रमाइलो गर्नको लागि अनि कन्टेन्ट पनि केही थिएन नि त, प्लस अनि आइदिउँ न त भनेर आइयो। माछा पनि राम्रै मरिरहेछ। सो अब रात पनि पर्न पर्न आँट्यो, अझै हामी अब कोसीतिरै नै जाँदैछौँ। अझै पनि बाइचान्स अब यो बेलामा हावा हुन्डरी पानी आयो भने चाहिँ बिजोग लिसा चाहिँ बनाउँछ नै, किनभने यहाँदेखि हामी पश्चिम जानलाई लगभग लगभग हामीलाई 1 घन्टा लाग्छ। त्योदेखि देउराको बस्ती पुग्नलाई हामीलाई 1 घन्टा लाग्छ। बालुवाको हिँडाइ त्यही हो, जति हिँडाइ पनि पछि मात्रै सरिन्छ, फुसफुसे बालुवा छ। अब मौसमले साथ देला होइन, त्यस्तो मौसम बिग्रेर पानी असिना पर्ने हावा हुन्डरी आउने चाहिँ नहोला। त्यही भएर हामी अझै अगाडि जाँदैछौँ। सो हामी अझै माछा मार्नेछौँ है त, हेर्दै गर्नुहोला। सो अहिले चाहिँ हामी माछा मारेर घर फर्किँदैछौँ। घर फर्कनलाई एउटा यो विशाल कोसी तर्नुपर्ने हुन्छ। दुईजना भाइहरू पौडी खेलेर जान्छ यहाँदेखि, अनि पारी गएर नाउ लिएर आउँछ। अघि हामीले नाउ यता लिएर आएको थियौँ नि यही ठाउँमा, अनि यहाँ लिएर आएपछि यता पारी अगाडि नै एकजना मान्छेले नाउ तारिसकेको थियो। त्यो नाउ चाहिँ फेरि मान्छेले घर जानलाई पारी लिएर गयो, अनि त्यो उता उतै घर गएपछि त्यो नाउ पारी नै रह्यो। अब फेरि यहाँ दुईजना भाइहरू यहाँ लिएर जाँदैछ, कोसी तरेर जाँदैछ। अनि त्यो नाउ चाहिँ भाइहरूले यहाँ ल्याउँछ, अनि हामी त्यो नाउमा चढेर चाहिँ घर फर्किन्छौँ।
कहिले नाउ नचलाएका मान्छे आज फेला पऱ्यो है।
अनि भाइहरू चाहिँ के साह्रो डराएको नि, नाउ आइपुग्यो तर भाइहरू अघि पारी गएपछि डराएर मान्छेलाई घरदेखि बोलाएर बल्ल बल्ल।
ए टोकी ल्याउने नि यो मान्छेले हान्न नजानेर फेरि हातले हुँदैन यो उचाल्नु।
खो अर्को भाइ, अर्को भाइ खोइ? ए
होइन, मैले अलिअलि अनुमति पठाएको, तर आज फेरि रक्सी खाएछु क्या मैले झुकेर।
पानी त।
पानी हालेर यो होइन, नपखाल्ने भाग लाउनु होइन, ठुलो छानेर यो छान्नु, यो छान्नु, यिनीहरू छान्नु होइन। लु माछा बिग्रिसक्यो त।
हो,